मलाई यहाँ आउँछु भनेर थाहा थिएन। प्रभुको यो महान उद्देश्यभित्र म यहाँ आइपुगेँ। प्रभुको स्तुति होस्। मलाई कसरी प्रभुले यहाँ ल्याउनु भयो। म तपाईँहरूको बिचमा खडा छु। अनि म अनगन्ती सराफिम, अनगन्ती स्वर्गदूत, सृष्टिका मालिक प्रभुप्रति पनि क्षमा प्रार्थी छु। हजुरले मलाई जुन आशा राख्नुभएको छ, त्यो आशा म पुर्याउन सक्दिनँ। त्यो तपाईँहरूलाई त्यो आशा पुर्याइदिनुहुन्छ, पुर्याइदिएका हो। मेरो टेस्टिमनी लडेको, टुटेको फुटेको छ। अनि मलाई आउन पनि आँट आएको थिएन। मेरो परिचय चाहिँ मैले भन्नुपर्दा तिमोथी न्यौपाने कान्छो भाइ हो। म चाहिँ दाजु जन्तरी। हामी धेरै भाइ हौँ। अनि आज सानो नानी चाहिँ मैले आजभन्दा 3-4 वर्ष अगाडि यहाँ कृपानिधि म कलेजमा लागेको थिएँ। अन्त नानीले भन्यो, बाबा मैले कलेज पनि सकेँ, एकताल बाबामा आउनु नि भन्यो। अनि म नानीलाई भेट्न आएको थिएँ। अनि मलाई अस्ति हप्ता पनि, त्योभन्दा अगाडिको हप्ता तपाईँसित मेरो एकछिन प्रभुको घरमा भेट भयो। अनि मैले यो बिचको हप्ता चाहिँ भोलि बेसे बाबामा एकछिन पुगेँ। प्रभुको स्तुति होस्। अनि मलाई प्यारो यहाँ प्रभुको दास प्रेम भाइले भन्नुभयो, दादा तपाईँको टेस्टिमनी हामीलाई सुन्न इच्छा भएको छ, तपाईँले हामीलाई केही सुनाइदिनु भए असल हुन्थ्यो भन्नुभयो। अनि मैले एकपल्ट चाहिँ भाइलाई इन्कार गरेँ, भाइ म सक्दिनँ, म असमर्थ छु भनेर। किनभने प्यारो प्रभुको जन, प्रभुलाई पाउन साह्रो छ, बेच्न बहुत सजिलो छ। बेच्न एकैछिनमा बेचिन्छ प्रभुलाई, थाहा नपाई बेचिसकेको हुन्छ। मैले प्रभुलाई बेचेको कारण म तपाईँको अघि उभिन सक्दिनँ भनेको थिएँ। तर प्रभुको उद्देश्य के छ, प्रभुले मलाई उभ्याउनु भयो। हुनसक्छ कति बाहिर गएका, प्रभुलाई छोडेका भाइ बहिनीले केही चेतावनी पाउनको लागि हो कि, त्यो पनि प्रभुले जान्नुहुन्छ। अनि मैले भाइलाई भने, भाइ म त असमर्थ छु भन्दा भाइले मलाई एउटा वचन, दादा हामी पनि दुःख सुख सेवा गर्ने हौँ, हामी जानेर त सेवा गर्दैनौँ, तर तपाईँले यो वचनलाई हेर्नुहोस् न भन्नुभयो। अनि मैले दोस्रा तिमोथी 1:7-8 पद कसैले दया गरेर पढिदिनुहोस्।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ अनुसार सुसमाचारका कष्टहरूमा सहमति सहभागी हौ।
हजुर, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको साक्षीको शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्ति अनुसार सुसमाचारको निमित्त कष्ट भोगौँ भनेर प्रभुले मलाई यो वचन दिनुभयो। अनि म प्रभुसित रोएँ, प्रभु तपाईँको साक्षी मैले आजसम्म लुकाएँ, तपाईँको साक्षी यस्तो प्रभु ब्रह्माण्डको मालिक, यस्तो आत्मा दिने लिने प्रभु, तपाईँलाई मैले कठोर घरानाबाट पाएँ। तपाईँलाई पाएर प्रभु मैले बेचेको हो। तपाईँले मलाई के इच्छा छ, तपाईँ मसँग बोल्नुभयो। अब तपाईँले मलाई केही कुरो बताउनुहोस् भनेर मैले भनेँ। अनि प्रभुले रोएँ म, अनि मलाई स्वतन्त्र थिएन र स्वतन्त्र भयो। अनि यसको कारण म यहाँ तपाईँहरूको उभिएको मात्र हो। अब तपाईँलाई भन्नुपर्दा मेरो टेस्टिमनीमा जानुभन्दा पहिला म तपाईँहरूले मलाई मनमा नै प्रार्थना गरिदिनुहोस्। म छोटो प्रार्थना गर्छु। हजुर, डढ्ने छैन।
तिमी डढ्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किनेछन्।
अब प्रभुले मलाई पहिला प्रभु पाउँदा यो वचनद्वारा मैले पानीको ब्याप्टिजम लिँदा यो वचनद्वारा प्रभु मलाई प्रवेश बाँड्नु भएको थियो। अब प्रभुले भन्नुभयो, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा तिमीलाई डुबाउने छैनन्। पानी भनेको चाहिँ संसारमा यो संसारलाई देखाउँदो रहेछ पानीले चाहिँ। अनि नदीलाई पनि संसारलाई नै देखाउँदो रहेछ विश्वासीजनलाई चाहिँ। अनि आगोले पनि संसारलाई नै देखाउँदो रहेछ विश्वासीको लागि चाहिँ। अब त्यसबाट त डढ्ने छैनस्, त्यहाँबाट त डुब्ने पनि छैनस् भनेर भन्नुभयो। अनि विश्वासीको लागि चाहिँ यो पृथ्वी चाहिँ समुद्र हो। अनि यो पृथ्वी नै पानी नै पानी भएको एउटा समुद्र जस्तै हो। अनि आगै आगो भएको पृथ्वी हो। जता जाँदा पनि पाप छ, जता जाँदा पनि डुबिन्छ विश्वासीले। अनि विश्वासीले चाहिँ कसरी तर्ने त भन्दा प्रभुले भन्नुभयो, त त्यसबाट जाँदा डढ्ने छैनस्, तर डुब्ने पनि छैनस्। यो आत्मिक अर्थ प्रभुको बडा गहिरो, बडा भास गहिरो, अनि बुझ्नै नसकिने। जब प्रभु बोल्नुहुन्छ पृथ्वीको लागि अनि स्वर्गको लागि दुईपट्टि बोल्नुहुन्छ। जब मान्छेले प्रभुलाई पाउँछ, पाइसकेर घुँडा टेक्छ, त्यो मान्छेले चाहिँ प्रभुसित बात मार्छ, प्रभुसित बात मार्छ, प्रभुसित दुःख सुख राख्छ। अनि एक्लै हिँड्दा पनि रुँदै पनि प्रभुसँग बात मारिरहेको हुन्छ। संसारका मान्छेले चाहिँ प्रभुसित बात मार्दैनन्। संसारका मान्छे चाहिँ संसारमै छन्, पानी पाप जस्तै पिउँछन्, आगोमै हिँड्छन्, आगोमाथि नै छन्। अनि के हो पाप, के हो अधर्म, कसरी हिँड्नुपर्ने, कसरी बाँच्नुपर्ने संसारको मान्छेलाई ज्ञान छैन। संसारको मान्छेलाई मोज मजा गर्नु, खानु, धेरै पैसा कमाउनु, धेरै पढ्नु, सबैभन्दा धनी हुनु, सबैभन्दा पोस्ट पोजिसन माथि पाउनु, सबैले वाह वाह गरेको जीवन बिताउनु, सबैभन्दा राम्रो घर हुनु, सबैभन्दा राम्रो गाडी हुनु, यो चाहिँ संसारको मान्छेको विचार हो। तर प्रभुले चाहिँ भन्नुभयो, हे छोरा, हे छोरी, तँलाई मैले संसारबाट किने, त संसारमै छस्। यो संसार चाहिँ पानी हो, डुब्छस्। यो संसार चाहिँ आगै आगो छ, त डढ्छस्। तर तँलाई मैले किनेको छु, त डढ्ने छैनस्, त डुब्ने छैनस्। कसरी भन्दा तैँले मलाई चाहिँ पाउ पक्रिराख, तैँले मलाई हेरिराख। त संसारमै छस्, त डुब्न सक्छस्। सबै कुराको दुःख छ, भोक तिर्खा छ, नग्नता छ, रोग कष्ट छ। ताकि विश्वासीलाई सबै कुरा प्रशस्त हुँदैन। तर विश्वासीलाई के हुन्छ, तँलाई भित्री एउटा मनमा शान्ति दिन्छु। त्यो शान्ति चाहिँ संसारका मान्छेले किन्न सक्दैनन्। कुनै धनले, कुनै विद्याले, कुनै डिग्रीले त्यो शान्ति किन्न सकिएको हुँदैन। संसारको मान्छेले शान्ति खोज्छन् खोज्छन् अनि मर्छन् अनि नरकै जान्छन्। अब तपाईँ हामीलाई त्यो अति विशेष अति शान्ति चाहिँ प्रभुले मात्रै दिन सक्नुभयो अन्त दिनुभयो। अनि प्रभुले भन्नुभयो, तिम्रो शरीर मन्दिर हो, आत्मामा बास गर्छु भन्नुभयो। अब यो कुरो पढ्दा खेलाँची जस्तो लाग्छ, के भनेको जस्तो लाग्छ, तर त्यो कुरो भयङ्कर गहिरो, भयङ्कर डरलाग्दो छ। अब संसारको मान्छेले पनि मन्दिर बनाउँछन्, नै त्यहाँ सुनको मूर्ति राख्छन् अनि त्यहाँ ढोग्छन्, त्यहाँ जुत्ता चप्पल बाहिरै खोलेर जान्छन् अनि उनीहरूको आफ्नो देउतालाई पुकार्छन् भने बिहानै नुहाउँछन् अनि व्रत बस्छन् है। किनभने म त प्यारो भाइ बहिनी बाहुन घरानामा जन्मिएको हो, त्यसरी मलाई बाहुनको रीतिथिति सबै थाहा छ अनि हिन्दू घरानाको थाहा छ, मलाई बुद्धिस्ट घरानाको थाहा छ, मलाई मुस्लिमको पनि थाहा छ, अनि तर मलाई सृष्टिकर्ता प्रभुको चाहिँ थाहा थिएन। को हुन् त सृष्टिकर्ता प्रभु भनेर मलाई थाहा थिएन। अनि मैले धेरै समय अघि रामायण पढ्थेँ, चार वेदलाई हेर्थेँ, गीता पनि हेर्थेँ, श्रीमद् भागवत पनि हेर्थेँ। अनि म मेरै धर्म ठुलो, मेरै भगवान् ठुलो, मेरै देवता ठुलो भनेर भन्थेँ। अनि एक दिन समय आयो, यो पवित्र शास्त्र बाइबल मेरो हातमा पर्ने दिन आयो। त्यो प्रभुको योजनामा मैले बाइबल प्राप्त गर्न पाएँ। नभए बाहुनले हतपत बाइबल पक्रिँदैन। हुन त कठोर मान्छेहरू कसैले पनि नपक्रिने पक्रिँदैनन्, तर पनि प्रभुको दया भएपछि, प्रभुको अनुग्रह भएपछि यसरी बाइबल हातमा पाइँदो रहेछ। अनि संसारको मान्छेको चाहिँ विचार खालि संसारतिर मात्रै थिचेको हुन्छ। तपाईँ हाम्रो संसारले के भन्छ, माथिका कुरालाई हेर, माथिको कुरालाई खोज, मलाई हेरेर उद्धार पाऊ, वचन खोलिरहन्न भनेर प्रभुले तपाईँलाई हामीलाई संसारमा छोडिदिनु भयो। अनि के भन्नुभयो भन्दा चाहिँ दसैँ दिन कष्ट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। अब यो दसैँ दिन कष्ट हुन्छ, संसारमा दुःखता छ, तर जित्नुभयो प्रभुले। अब जित्नु भएपछि तपाईँ हामीलाई पनि बाजी जित्न राख्नुभयो। अब कस्तो बाजी जित्नु भन्दा परमेश्वरलाई पछ्याएर स्वर्ग पुग्नु अलिकति खेलठट्टा कुरो होइन, अलिकति खेलाँची कुरो होइन। यो त यति साह्रो शक्तिशाली कुरो, संसारमा रहेर प्रभुलाई पछ्याएर कसरी हामी स्वर्ग पुग्नु भनेर प्रभुले भन्नुभयो, तिम्रो शरीर मन्दिर हो, आत्मामा बास बस्छु। अब यति साह्रो प्रभु बास बस्ने मन्दिर, यो मन्दिरलाई त हामीले अलिकति बिटोलो गरिसक्दा प्रभु निस्किसक्नुहुन्छ हुँदो रहेछ। हामीले सोचिसक्दा हामीलाई थाहा नै हुँदैन, प्रभुले छोडिसक्नु हुँदो रहेछ। प्रभुको वचनअनुसार पाप गर्नुभन्दा पहिले म निस्केर जान्छु भन्नुभयो। अनि मान्छे चाहिँ प्रभुले भन्नुभयो, पापी हो, पापैबाट जन्मियो, यसको एक मुठी सास मात्रै छ, यसलाई म पाप गरिसक्दा चाहिँ नरक पठाउँदिनँ, यसलाई म जहिले अनुग्रह गरिरहन्छु, जहिले दया गरिरहन्छु, यसलाई मपट्टि खिचिरहन्छु भन्नुभयो। अनि अनुग्रहमा तपाईँ हामी बाँचेको मान्छेहरू रहेछौँ। यसै त प्रभुको स्तुति होस्। प्रभुको वचनले हामीलाई संसार पानी देखाउनु भयो। अनि मैले पहिला शास्त्र पढ्दा त्यो शास्त्र संसारका शास्त्रमा राम्रो राम्रो ज्ञानहरू छ, संसारको शास्त्रमा नराम्रो कुराहरू छैन। संसारको शास्त्रले पनि मुक्ति खोज्छन्, संसारको शास्त्रले पनि केही न केही प्राप्त गर्न खोज्छन् अनि त्यहाँ प्राप्त गर्न नसकिकन जान्छन्। समुद्र झैँ छ संसार गहिरो, पानी सरीको जीवात, कति पौरन्छन् कति डुब्दछन्, के भन्नु यस्तो कुजात। संसार चाहिँ संसारका बुद्धिजीवीहरूले पनि खोजी हेरेछन् अनि भनेछन् डुबिँदो रहेछ, कसले तार्ने, कसले हामीलाई लाने भनेर शास्त्रमा भनिएको छ। तर कसले तार्छ, कसले हामीलाई लान्छ त्यो कुरो चाहिँ पाएनछन्। तपाईँ हामीले चाहिँ प्यारो प्रभुका जन तार्नेकर्ता प्रभुलाई, सृष्टिकर्ता प्रभुलाई हामीले पाएछौँ। अनि मलाई थाहा थिएन म आज यहाँ आइपुग्छु भनेर। मलाई योभन्दा अगाडि हुडी त्यो व्यस्ता के हो, हुडीको मण्डली विशेष गाउँ एकतालमा गएको थिएँ। अनि यहाँ दास प्रभुको भाइले भन्नुभयो, दादा तपाईँले अलिकति प्रभु पाएकोमा हामीलाई जीवन गवाही सेयरिङ गरिदिनुहोस् भन्दा मैले त पछि हटेको थिएँ। अनि मलाई यो दोस्रा तिमोथी 1:7-8 पदले उभ्याउनु भएको मात्रै हो। अनि मसित तपाईँहरूलाई दिने तीर्थ पार्ने कुरा केही पनि छैन। म चाहिँ एउटा कस्तो भने लडेको मान्छे हो। अब म तपाईँलाई मेरो जीवन गवाही जीवनशैलीमा टुप्पो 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 भन्छु। तपाईँहरू ज्ञानी हुन्छ, तपाईँले जहाँसम्म बुझ्नुहुन्छ म विश्वास गर्छु। मेरो जन्म चाहिँ बाहुन घरानामा भएको। बाहुन दुई प्रकारको हुन्छ, बाहुन हुन्छ, एउटा चाहिँ जैसी बाहुन हुन्छ। जैसी बाहुनले चाहिँ एउटा सुरो हुन्छ, त्यो सुरो समातेर वेद पढ्नु सक्दैन। उपाध्याय बाहुनले चाहिँ वेद पढ्छ। उपाध्याय बाहुनले चाहिँ मान्छे मऱ्यो भने पुरोहित गरेर तार्ने हुन्छ। उपाध्याय बाहुन चाहिँ पण्डित पनि हुन्छ संसारमा। अब म त्यस्तो कठोर उपाध्याय बाहुनमा म जन्मिएको। मैले जान्दा मेरो आमा हुनुहुन्थ्यो अनि मेरो आमाले भन्नुहुन्थ्यो, मेरो नानीहरू 14जना हुन् आमाको साथीहरूसित भन्नुभएको सुनेको, 4जना चाहिँ हातमा रहेनन्, 10जना मेरो काखमा छन् भन्नुभएको थियो। अनि म सम्झिन्थेँ कति धेरै हामी परिवार रहेछौँ, हामीको त्यति धेरै परिवार जस्तो लाग्थ्यो। अनि म जन्मेको घर चाहिँ ठुलो सिरुको घर, गारे घर, नौधुर पानी चुने घर थियो। प्राय प्राय पहिला आजभन्दा तपाईँलाई 40-42 वर्ष अगाडिको कुरा गर्छु। त्यति बेला त्यो घरमा बाहुन घरमा मेरो जन्म भयो। अनि मेरो आमाले चाहिँ जहिले पनि पाठ पूजन धर्म कर्म साह्रै गर्नुहुन्थ्यो, अति नै गर्नुहुन्थ्यो। मलाई थाहा छ मेरो आमाले 1,25,000 बाती कपास आफै खोजेर हातले काटेर पनि बाल्नु भएको। अनि मेरो घरमा दुई तिन सालमा म जन्मेको परिवारमा लघु लाग्थ्यो अनि पुराण पनि हुन्थ्यो। लघु भनेको के हो तपाईँले जान्नुहुन्न। लघु भनेको 5जना बाहुनले पढ्छ अनि 6-7 दिनमा होम पोल्छ। अब पुराण पनि मेरो घरमा थाहा छ 24जनासम्म बाहुनहरूले पुराण पढेर होम पोलेको ठुलो कुण्ड थियो अनि त्यो कुण्डमा होम पोलिन्थ्यो अनि पुराण सकेर गाईबस्ती दान गरिन्थ्यो। अब त्यस्तो कठोर घरानामा दसैँ तिहार मानेको, चाडबाड मानेको, अनि मैले प्रभुको कुरा त सुन्ने कुरै आएन, मेरै धर्ममा व्यस्त भएको। अनि जब बाहुनको चाहिँ घरानामा व्रत मन्न भन्छ, त्यो व्रत मन्न गरिसकेपछि एउटा जनै लगाइदिएको हुन्छ। त्यो जनै लगाइदिइसकेपछि एउटा मूल खम्बा हुन्छ, त्यो मूल खम्बादेखि उँभो जानु पाउँछ। अब त्यो मूल खम्बादेखि उँभो चाहिँ व्रत मन्न नगरेको चाहिँ जानु पाउँदैन। अब त्यहाँ धरो फेरेर खानुपर्ने, अब इत्यादि पाठ पूजन गर्नुपर्ने। अब यस्तो भित्तामा एउटा साँझबत्ती भनेर बालिएको हुन्छ, त्यो सधैँभरि बाल्नुपर्ने। अनि विभिन्न भगवान्को फोटो राखेको हुन्छ, त्यो फोटोलाई पुज्नुपर्ने गरेर म हुर्किएको हो। अनि त्यस्तो परिवारमा हुर्किँदै बढ्दै गएँ। मैले प्रभुको पवित्र नाउँलाई जानेको थिइनँ। अब त्यो परिवारमा हामी 8 भाइ दाजुभाइ थियौँ अनि 2जना दिदीबहिनीहरू। त्यो परिवारमा म चाहिँ के गर्थेँ भन्दा 8 भाइ दाजुभाइमा म चाहिँ अब एउटा पछौटे परेको, पढ्न नसकेको थिएँ। अनि घाँस काट्नु पर्थ्यो मैले, दाउरा तिर्नु पर्थ्यो मैले, खेतीपाती गर्नु पर्थ्यो मैले, अनि सब कुछ गरेर बर्खाभरि काम गरेर हिउँदभरिको रासन पानी तयारी गर्नु पर्थ्यो। अब त्यसरी हुर्किँदै बढ्दै जाँदा 15, 16, 17 वर्ष मैले जीवन बिताएछु। अनि म एकदमै थकित पनि बनेँ, लज्जित बनेँ। अनि त्यो परिवारमा एकजना दाजु हुनुहुन्थ्यो, अति नै ज्ञानी, अति नै पढेको मान्छे। दाजुले क्लास 4 पनि राम्रो पास गर्नुभएछ। 4, 5, 6, 7 पढ्दै टाढो स्कुलमा गएर दाजुले 8 पनि डिस्टिङसन ल्याउनु भएछ। अनि पढ्दै 12, पढ्दै कलेज जाँदै जाँदै दाजुले तपाईँको एलएलबी पनि कहिले गर्नुभयो, एलएलबी पनि गरिसक्नुभएछ। अब म चाहिँ घरमा काम गर्छु। मैले घरमा काम गरिनँ भने दाजुहरूले पढ्न सक्नुहुन्न। दाजुले पढ्दा पढ्दै जेठो दाजु छुटेर गइसक्नुभयो, माइला दाजुलाई काममा लाउनु भयो, अनि काइँलो दाजुलाई पनि काममा लाउनु भयो, अनि अन्तर दाजु पनि पढेर बाहिर बाहिर जाइसक्नु भएको थियो। मदेखि मुनिको भाइ पढ्दै थियो। अन्त ज्योति मोती चाहिँ कान्छा भएको कारणले यो भाइ पनि दाजुसितै बसेर सधैँ पढ्ने गर्थ्यो। अब मैले चाहिँ घरको बाध्यताले दुःखले गर्दा मैले पढ्नु पाइनँ। मैले जीवन चाहिँ दुःखै दुःखमा घरको गृहस्थीमा नै बिताएँ। घरको बस्तीको दुःख चाहिँ कतिले गर्नुभएको छ, गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। जसले गिटी कुटेर अम्ला फुकाउँछ त्यो दिदीले मात्रै गिटी कुटेको थाहा हुन्छ। जसले दुःखै गरेको छैन उसलाई दुःख के हो के हो। अब जसरी पनि जति नै पढे पनि मान्छे ज्ञानी हुन पनि नसक्दो रहेछ, अनि जति नै पढे पनि धन कमाए पनि मान्छे ज्ञानी हुन नसक्दो रहेछ। तर ज्ञानी हुनको लागि चाहिँ जब सृष्टिकर्ता प्रभुलाई पाउँछ अनि त्यो छोरो त्यो छोरी चाहिँ ज्ञानी हुँदो रहेछ। जब ज्ञानी बनाउन चाहिँ प्रभुले मात्रै सक्नुहुँदो रहेछ। पढ्नु, ज्ञान, बुद्धि, विद्या, धेरै धन कमाउनु सबैले सक्दा रहेछन्, तर ज्ञानी हुन नसक्दो रहेछन्। यसो त मैले प्रभुलाई प्राप्त गरेँ, पाएँ कसरी भन्दा त्यो परिवारमा दाजु पढ्नु हुँदै थियो। अनि पढ्दा पढ्दै ठुलो हुनुभयो। अनि म घरको दुःख गर्दैछु। अनि यो तिमोथी चाहिँ दाजुसितै बसेर पढ्ने थियो, पढिरहेको थियो। अब दाजु पढ्नु हुँदैछ, घरको आशा भरोसा दाजुमा गयो। अनि अब एकदमै दाजु पढेर आएर ठुलो अफसर बन्नुभयो, एउटा सेतो गाडी पनि लिइसक्नुभयो। अनि दाजुले भन्नुभयो, म एसडिएम भएँ, म म्याजिस्ट्रेट भएँ भन्नुभयो। अनि खुसी लाग्यो, अब दाजु ठुलो हुनुभएछ भनेर घरमा उमङ्ग छायो, शान्ति आनन्द छायो। अनि दाजुले पढिसकेर त्यो काम गरेर सानो एउटा घर पनि बनाउनु भयो। अनि सिरुको घरको दुःख पनि अलिक पर गयो। अब अरू कटेरा कटेरी दाउरा दुःख त छँदैछ, त्यसको बिचमा भाइ पनि त्यहाँ साथै बसेर पढ्दैछ। त्यति बेला राति 11 बजी राति 11:30तिर दैलो ढकढक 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 गर्यो। मैले सोचेँ को होला यति राति, किन दैलो ढकढक गरेको होला भनेर सम्झेँ। अनि म उठेँ, उठेर मैले यस्तो दैला खोलेँ। दैला खोल्दा म त एकदमै थाकेर सुतेको, माटा खेतीपाती लगाएर माथि सिरानमा ल्याएर त्यो दिन पनि 4 बजी जस्तो धान काटेर माडिसकेर तलाएर राखेँ। अब भोलि बताउँछु, धानलाई राख्छु। अनि म दाजुलाई भन्नुपऱ्यो, दादा मलाई त घरको काम गर्दा गर्दा साह्रो थाकेँ, अब बस्तीको काम गर्नु म सक्दिनँ, मलाई पनि सानो एउटा पिउनमा लगाइदिनुहोस् भन्ने मेरो इच्छा थियो। अनि मलाई दाजुले भन्नुभएको थियो, भाइ म ठुलो हुन्छु, अलिक उमेर गएको दाजुहरूलाई चाहिँ म काममा लगाइहाल्छु भन्नुभयो। अनि धेरैजनालाई काममा लगाइसक्नु भएको थियो। अब मेरो काम मैले काममा लाग्ने आशा भयो।
हजुर दा।
अनि मैले दाजुलाई भन्नु पऱ्यो भनेर त्यो इच्छा साँचेँ।
हजुर। म दा।
त्यति बेला त्यो दैलो ढकढक गर्दा मैले दैलो खोलेँ।
के भयो? म यहाँ माथि।
अनि दाजुको सधैँभरि गाडी कुदाउने एकजना ड्राइभर दोर्जे दाजु, अनि एकजना गाउँको दाजु, अनि मेरो माइला दाजुको घर उतै थियो बाटोपट्टि नै, अनि आउनुभएछ।
कहाँ? उम्,
अनि दाजुले भन्नुभयो, भाइ यसो गरेर भन्नुभयो, आमालाई चाहिँ नभन्नु, एकछिन गान्तोक जाने काम परेको छ भन्नुभयो।
अँ, हुन्छ।
म त अब केही त्यस्तो मैले सोचिनँ, ताकि मलाई त्यस्तो फिल पनि भएन।
हुन्छ हुन्छ।
अनि मैले लुगा लगाएर दाजुसित निस्केँ। अनि मलाई गाडीमा राख्नुभयो, अनि लाँदै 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 गान्तोक पुर्याउनु भयो। अब हाम्रो जन्मेको जग्गा चाहिँ कस्तो छ भने अलिक विकट जग्गा छ, विकट जग्गा थियो, अप्ठ्यारो जग्गा, अहिले पनि त्यस्तै छ। एउटा गाउँभरिमा एउटा गाडी थियो, त्यति बेला एउटा ह्यान्डल हाल्नुपर्ने गाडी, चाबीले स्टार्ट नहुने, गाउँभरिको भारी त्यसमै बोक्नुपर्ने। अनि त्यो भारी इनकेस हप्ता दिन अगाडि भनेको गाडीले लगिदिएन भने त्यो भारी बाटोमै पडिरहने, आफ्नो भारी बोकेर फेरि घरमै आउनुपर्ने। अनि गान्तोकमा पुगेर त्यो गाडीले भारी हालिसकेपछि त्यो गाडी इनकेस भरियो भने खचाखच भइहाल्थ्यो। अनि देउराली डाँडासम्म 5 माइल चाहिँ गाडीले ल्याइदिन्थ्यो। अनि गाडीमा भारी सरी उतारेर चाहिँ यसरी नाम्लो लगाएर घर पुग्नुपर्ने, भनौँ हत्तपत्त गाडी नपाइने, अहिले पनि त्यस्तै त्यस्तै जग्गा छ। त्यति बेला त्यस्तो विकट ठाउँमा दाजुले पढेर ठुलो एउटा अफसर बन्न पुग्नुभयो। पढ्दै पढ्दै गएर फर्स्ट डिभिजन हुँदै हुँदै गएर डिस्टिङसन हुँदै गएर, अब हामीलाई पनि थाहा छैन दाजुले कसरी पढ्नुभयो। पढिसकेर दाजु ठुलो अफसर हुनुभयो। आमाको पनि आशा त्यहाँ गयो, भरोसा गयो। आमा त एकदमै अब धर्मावलम्बी भनौँ, व्यवस्थाको त पण्डितै, त्यसरी जीवन बितिरहेको बेला त्यसरी दैलो ढकढक गर्दा मैले दैलो खोलेँ। अनि मलाई गान्तोकतिर ल्याउनु भयो। हामी गान्तोकमा आइपुग्यौँ। त्यति बेला मलाई त्यो दाजुले भन्नुभयो, भाइ संसार यस्तै हो, चित्त बुझाउनुपर्छ, दाजु हुनुहुन्न भन्नुभयो। मैले त्यति गर्दा पनि विश्वास मानिनँ, होइन हुनुहुन्छ दाजु, के भनेको होला। अनि भाइबाट यो तिमोथी चाहिँ कान्छा हो, यो दाजुसित बसेर पढ्थ्यो। मैले गएर भाइ खोइ दाजु भनेर भाइले भन्यो, दाजु अघि बित्नुभयो, दाजुको साथीहरू 500 जस्तो भेला भएको थिए, 12 बजी राति 1 बजी राति भयो, सबै घर जानुभयो, अब भोलि त दाजुलाई जङ्गल लानुपर्छ भनेर भन्यो। अनि मैले अझै विश्वास मानिनँ। अनि कहाँ राखिन्छ दाजुलाई भन्दा उनले डेड हाउसमा एउटा सेतो कपडा ओढाएर ठुलो क्यान्डल बालेर दाजुलाई राखेको रहेछ। त्यति बेला मैले सम्झेँ, मेरो दाजु त अब पक्कै बित्नु भएको रहेछ, अब हामीलाई छोडेर जानुभएको रहेछ भने। जे होस् दाजु जानुभयो, तर अहिले बुढा दाजुले प्रभु नपाइकन विहीन प्रभु विहीन अनन्त नरकतिर लाग्नुभएछ। मलाई दाजु बित्नुभयो भने त्यति दुःख त छैन, तर दाजु बितेर नरकतिर जानुभयो। किनभने सृष्टिकर्ता प्रभुलाई नपाइकन जानु भनेको चाहिँ जहीँ जाओस्, जति नै आफ्नो छोराछोरी राम्रो होस्, जति नै राम्रो ज्ञानी बाबुआमा होस्, नरकै जानु पर्दो रहेछ। त्यस्तो प्रभुलाई नपाइकन दाजु जानुभयो। अनि यो भाइ चाहिँ पढ्दै थियो त्यति बेला। अनि भाइले सबै सिरोभारो, भाइ अब तैँले नै पढेको छ, तैँले नै यो दाजुको सम्हाल्नु भनेर मैले भनेँ। अनि यो बाइबल मेरो हातमा अझै परेको छैन। म बाहुन घरानामा बाइबल हत्तपत्त कहिल्यै नपढेको नजानेको मान्छे। त्यसो गर्दा एउटा पेन्टिकोसको दाजु हुनुहुन्थ्यो, मास्टर गर्नुहुन्थ्यो त्यहाँनिर लुगा सिलाउने काम, लुगाको कारिगर दाजु। उहाँ दाजुलाई म कहिलेकाहीँ सागसब्जी लगिदिन्थेँ, कहिलेकाहीँ दुःखमा चामल लगिदिन्थेँ दुःख गरेर पनि। अनि दाजुले भन्नुभयो, भाइ म तपाईँलाई के गरौँ, तपाईँले मलाई दुःखमा गुण गर्नुहुन्छ, के म तपाईँलाई एउटा कुरा दिन्छु लानुहुन्छ भन्नुभयो। दाजु मलाई केही पनि पर्दैन, म केही पनि लाँदिनँ भने। होइन, म तपाईँलाई एउटा कुरा दिउँ भनेको, तपाईँलाई त त्यो कुरो लानुभयो भने त असल हुन्छ भन्नुभयो। के हुन्छ दाजु, केही दिनुहुन्छ भने हुन्छ दाजु म लान्छु भने। साँझ साँझ परेको छ। अनि मलाई त्यो मास्टर दाजुले सानो यसरी चटक्क परेको, योभन्दा पनि सानो फुल बाइबल खोल बिनाको हातमा ल्याएर यसरी दिनुभयो। अनि मैले त्यो बाइबल पक्रेँ। यसो हेर्दाखेरि मधुरो पवित्र शास्त्र बाइबल लेखेको, रातो रिबनले भएको, रातो रातो यस्तो भएको पान्नामा भएको बाइबल मैले पक्रेँ। अब फर्स्ट टाइम मेरो यो बाइबल संसारमा बाहुन घरानामा हातमा पर्यो। त्यो गाउँमा कसैले पनि प्रभु पाएको छैन। अब त्यो गाउँमा एकजना दाजुले 2-4 वर्ष अगाडि चाहिँ अलिकति प्रभु पाउनु भएको थियो। त्यो कस्तो प्रभु भने पुरोहित घरानामा, हिन्दू घरानाबाटै। अन्त मैले दाजुलाई चाहिँ कुटेको, हिर्काएको, लत्याएको देखेको थिएँ। अहिले छोडो प्रभु, भरे छोडो प्रभु भनेर होइन, त्यही पुरोहित बाजेको घरबाटै म चाहिँ त्यो बाइबल लिएर आउनुपर्ने। अनि मैले अलिक साँझ परोस्, यो बाइबल लानु चाहिँ लान्छु, अब यो बाजेकै घरबाट जानुपर्छ भनेर मैले साँझ परेपछि त्यो बाइबललाई यस्तो चेपेर लिएर आएँ घरमा। अनि घरमा ल्याएर राखेँ। अब राखिसकेपछि मैले त्यो बाइबललाई पढिनँ पनि, त्यो बाइबललाई मैले हेरिनँ पनि। दाजु बितिसक्नु भएको छ। अनि घरमा एकदमै दुःखलाग्दो जीवन छ। थलामा भएको गाई पनि दान गरिसकेको छ, सबै कुरो दान गर्ने दान भइसकेको छ। बाहुन घरानाबाट दाजु पनि हुनुहुन्न। त्यति बेला त्यो बाइबल राखेर चाहिँ मैले बिहान उठेँ। उठेर चाहिँ यसो हातमुख धोएर म भित्र पसौँ भन्दा त एकजना आमाको साथी, दाजु राम्रो हुँदाखेरि, दाजु एकदमै ठुलो हुँदा चामल सामल केलाउने आमाको साथी, सधैँभरि आमालाई काम सघाउने बिहानै आउनुभयो। बिहानै आएर दैलोमा यसो हेर्नुभयो। यसो हेरिसकेपछि राम्रो हेर्नुभयो। अनि आमालाई भित्र दैलो ढकढक गर्नुभयो, मालदिदी, मालदिदी, यो घर त बिग्रिछ, देख्नुभयो, लथालिङ्गै भएछ, तपाईँको त ठुलो छोरो पनि बितेको, अब यो घरमा क्रिस्चियन भएछ, यो होसियार गर्नुहोस् है, होसियार गर्नुहोस् भन्नुभयो। अनि म आएँ। आएर त मेरो आमाले भन्नुभयो, ठेलम ठेला गरेर आमा पनि आउनुभयो, तँ यो बाइबल लिएर मेरो घरमा नबस, तँ निस्की, म पञ्चायत ल्याउँछु, म मान्छेहरू थुपार्छु, मेरो त्यस्तो छोरो मरेर गयो, म यो अर्काको धर्म लिन चाहन्न भन्नुभयो। तँलाई बाइबल राखेको मलाई मन पर्दैन भन्नुभयो। अनि मैले आमा यो बाइबल म केही छैन भने पुर्याइदिन्छु भनेर भने। अनि आमा कतै जानुभयो, दाजु मरेको पिर, तीर्थ व्रत एकदमै धर्मकर्म गर्ने आमा, आफ्नो आफ्नो आमा कहिल्यै नबस्ने दाजु बितेर। अनि टाढो टाढो आमा चाहिँ खालि धर्म कर्म तीर्थ व्रतमै बिताउने। अनि आमा गइसकेपछि धेरै समय पछाडि मैले बाइबल पढेको छैन, एकपल्ट बाइबल यसो हेरेर मैले पढेँ। बाइबल पढ्दा उत्पत्तिको पुस्तक मैले पढेँ। पढिसक्दा यस्तो खालको प्रभुको वचन, ब्रह्माण्ड बनाएको, पृथ्वी बनाएको, चराचर व्यापक सबै बनाएको बाइबल मैले पढिसकेपछि मलाई कस्तो लाग्यो, अरे यो पुस्तक त पुर्याउनु नहुने रहेछ, यो पुस्तक त पढ्नुपर्ने रहेछ, मैले यस्तो शास्त्र कहिले पनि नपढेको, यो पुस्तक त म लुकाएर पनि पढ्छु भनेर त्यो पुस्तकलाई फेरि मैले राखेँ, माथि राखेँ। अनि धेरै समयमा आमा आइपुग्नु भयो। आमा आएर अब आमाले विरोध गर्नुहुन्छ, अनि मैले त्यो बाइबल आमालाई देखाएको छैन। अनि आमा मैले चाहिँ अन्त त्यो बाइबललाई बोकेर एक दिन एकजना नम भन्ने दाजु मेरो घरमा फेरि भाउजूसित आउनुभयो। उहाँ चाहिँ एल्सदाईको क्रिस्चियन हुनुहुँदो रहेछ। पर गएको उहाँलाई विरोध भयो। अनि भाउजूले भन्नुभयो, भाइ हामी आज तपाईँकोमै बिताउँ भनेको, हामी आज यहाँ बसेर बिहान हामी गान्तोकतिर लाग्छौँ भन्नुभयो। मैले हुन्छ भाउजू बस्न सक्नुहुन्छ, आज बसेर बिहान जानु नि भने। एउटै गाडी थियो, दाजु भाउजू बस्नुभयो। भाइ तपाईँ त क्रिस्चियन हुनुपर्छ, तपाईँलाई त प्रभुले बोलाउनु हुँदैछ भन्नुभयो। अनि मैले भने, भाउजू मलाई एकजना दाजुले बाइबल पनि दिनुभएको छ, मैले लुकाइराखेको छु भने। भाइ राम्रो हुने कसले दियो, पेन्टिकसमा त सङ्गति नगर्नु, एल्सदामै आउनु है भाइ भन्नुभयो। अनि पछि मैले खोज्दै खोज्दै गएर त्यो दाजुलाई भेटेँ। अनि त्यहाँ अब चानमारीमा पुगेँ, बेलुकाखेरि भएको छ। अनि चानमारी पुग्दा मलाई एकजना यापस बाजे अनि एकजना बुढी मान्छे, वृद्ध मान्छे चानमारीको मुनि कोठामा बस्नुभएको रहेछ। अहिले चाहिँ त्यस्तो सुख, यस्तो बृहत् मण्डली थिएन, दुःख थियो। अनि मलाई त्यो यापस बाजे नम दाजु त्यो वृद्ध बाबा आमाको अगाडि लगेर मलाई बडाले भन्नुभयो, नानी पाप मानिलिनुपर्छ, तपाईँले विश्वास गर्नुपर्छ भन्नुभयो। अनि मैले प्रभुको चरणमा घुँडा टेकेँ, प्रभु तपाईँ मेरो उद्धारकर्ता, तपाईँ मेरो पापको क्षमा गर्ने हुनुहुँदो रहेछ, म तपाईँलाई आजदेखि मेरो प्रभुहरू सम्झिन्छु भने। अब प्रभुलाई त पाएँ, अब मसित सङ्गति छैन। अनि मैले फेरि घरै गएँ, मेरो त्यहाँ बस्ने जग्गा पनि त्यति छैन, मेरो दाजु बिति सक्नुभएको पिर छ। अनि उहाँ पुगेर मैले धेरै दिन अलमल्लिएँ संसारमै, मैले प्रभुलाई कहिले सङ्गति गइनँ। त्यसो गर्दै गर्दै जाँदा फेरि एक दिन भाइले चाहिँ गान्तोकतिर बस्न थाल्यो, एकै दाजुको कुरा सम्हाल्न थाल्यो। अनि विरक्तै भएर मैले भने अब म गान्तोकमै जान्छु, अब सङ्गति त पाउँछु, यो के हो यस्तो मिठो किताब भनेर म अझै पनि ग्रहण त गरेँ, तर मलाई केही अत्तोपत्तो पनि छैन। अनि गान्तोक पुगेर म भाइको एउटा बाँकी नै बाँकी भएको घर, भाइले पनि 2.5 लाखमा दाजुले दिनुभएको, 25,000 मात्रै तिर्नु भएको, अनि 2 लाख रुपियाँ ऋण भएको घरमा भाइ बस्थ्यो। अनि त्यहाँ रहन थालेँ। रहँदा बस्दै भाइको एउटा सानो छोरा जन्मियो। अनि भाइको 2-3 वर्षपछि छोरी पनि जन्मियो। अनि त्यसरी त्यो नानीहरूलाई मैले दुःख सुख अब हुर्काउन थालेँ। भाइ ड्युटी जान्छ, रेगुलर भएको छैन, बुहारीको 500 रुपियाँ स्यालेरी छ, ड्युटी जान्छ। अनि ड्युटी जाँदा जाँदै मैले भाइलाई भन्थेँ, भाइ प्रभु चाहिँ महान हुनुहुन्छ, हामीहरू हिन्दू घरानाको बाहुन घरानाको सबैजना धर्म कर्म त बेकार रहेछ, नरकै जानुपर्दो रहेछ, विश्वास गर्नुपर्ने छ भन्दा भाइले भन्थ्यो, तिमीले त नाकमा गुलाइहाल्यौ, तिमी त क्रिस्चियन भइहाल्यौ, तिमीले त धर्म बिगारिहाल्यौ, कसरी हाम्रो पनि धर्म छैन र, हाम्रो पनि धर्म छ त, गीतामा यस्तो वेदमा यस्तो भन्थ्यो। अनि म त्यति बेला केही भन्दिनँ थिएँ। एक दिन अचानक यस्तो दिन आयो।
वरतिर पनि त्यस्तै जन्डिसको बिमार निस्क्यो। अनि वरतिर परतिर मान्छे जाति भए। अनि एउटा भर्मा डक्टर हुनुहुन्थ्यो, त्यहाँ भाइलाई गएर जाँचेछ। जाँच्दाखेरि हेपाटाइटिस बी पोजिटिभ हो भन्नुभयो। मलाई भाइले भन्यो, जा भाइ, जा दाजु, मेरो रिजल्ट ल्याइदिनु भन्यो। एकदमै मान्छे शिथिल, उपाय केही पनि छैन, मान्छे अब मर्ने अवस्थामा पुग्यो। अनि मैले भने, गएर सोधेँ, डाक्टर हाम्रो भाइको रिजल्ट लिन आएको, के भएको छ भन्दा डक्टरले भन्नुभयो, तपाईँले बिमारीलाई चाहिँ नभन्नु, बिमारी चाहिँ ब्लड क्यान्सर हो भन्नुभयो। अनि मलाई एकदमै खिन्न भयो। म प्रभुदेखि पनि निकै पतित छु, मैले ब्याप्टिजम पनि लिइसकेको छ कसो कसो गर्दा, अनि अब पतित भइसकेर प्रभु आमा बितिसक्नु भएर मैले प्रभुमा लडिसकेको रहेछु। अब त्यसो भन्दा मलाई यस्तो खालको खिन्न भयो कि कति लाग्छ त डाक्टर भाइलाई यो ट्रिटमेन्ट गर्नुको लागि भनेर मैले भने। त्यति बेला डाक्टरले भन्नुभयो, तपाईँलाई 10 लाख रुपियाँ लाग्छ, भ्यालुहरू लानुपर्छ, ट्रिटमेन्टसम्म चाहिँ हुन्छ भन्नुभयो। जाति हुन्छ डाक्टर, त्यसले ट्रिटमेन्टसम्म मात्रै हुन्छ भन्नुभयो। अब 10 रुपियाँ गोजीमा छैन, भाइको पनि काम छैन, कसरी 10 लाख रुपियाँ लिएर भाइलाई ट्रिटमेन्ट गराउने? अनि मैले प्रभुलाई भने, म रोएँ। अनि सरासर म आएँ, भाइ रिजल्ट चाहिँ यस्तो छ, त आफै हेर भने। बुहारी नर्स यसो हेरेर बुहारी पनि रुनु थाल्यो, भाइ पनि असाध्यै नै आत्तियो। मैले त्यो दिन चाहिँ भाइलाई कराएरै भने, दाजु पनि मरेर नरक जानुभयो, बाबुआमा पनि नरक गयो, के तैँले सृष्टिकर्ता प्रभुलाई विश्वास गर्छस्? त त अन्तिम लास्ट स्टेजमा छस्, तेरो यस्तो सानो सानो नानीहरू पनि छ, के तैँले प्रभुलाई विश्वास नगर्ने भनेर भने। आत्तिको आत्तै छ मान्छे, ब्लड क्यान्सर हो, पहेँलो छ, वरतिर परतिर कोठाहरू ड्याम ड्याम मान्छेले थुनिहाल्यो, सबै हल्ला भइहाल्यो क्यान्सर भनेर। त्यति बेला त हाहाकार भयो। त्यति बेला मैले भने, भाइ तैँले विश्वास गर्छस् भने त बाँच्नुपर्छ भने चाहिँ यो पवित्र शास्त्र बाइबल अनुसार यहाँ प्रभु हुनुहुन्छ, यो बाइबल हो, तैँले यो बाइबल पक्रिनुपर्छ, के त एकजना मेरो तल बडा हुनुहुन्छ लिएर आउँ भने। अनि भाइले भन्यो, उपाय केही छैन, हुन्छ दाजु ल्याइदिनु भन्यो रुँदै रुँदै। अन्त मैले ठुलुक्क नै घुँडा टेकेर भने, प्रभु तपाईँ त यस्तो सामर्थ्य, यस्तो शक्तिशाली, मैले तपाईँलाई लडे तापनि गिरे तापनि प्रभु तपाईँ मुर्दा उठाउने हुनुहुन्छ, अन्धालाई आँखा दिनुहुन्छ। मैले त्यसै भने कि यो बालक नानीहरू हुँदाहुँदै तपाईँले यसलाई नलानुहोस्, प्रभु तपाईँले यसलाई मुक्ति मोक्षको वस्त्र लगाइदिनुहोस् भनेर मैले रोएर भने। अनि त्यति बेला मैले ल भाइ म बडालाई लिएर आउँछु, त नआत्तिकन बस्नु भने। अनि एमजी बडा चाहिँ मैले एमजी बडासित सङ्गति गरेको, अनि बडा तल देउरालीमा क्वार्टरमा बस्नुहुँदो रहेछ। मैले गएँ, साँझ पऱ्यो, मलाई कुनै डक्टर संसारले बचाउँछ भन्ने छैन। अनि गएर मैले बडालाई खोजेँ, बडा क्वार्टरबाट सरिसक्नु भएको रहेछ। फेरि म एकदम हताश निराश भएर चाहिँ देउराली बजारमा आइपुगेँ। देउराली बजार आएर यसो प्रभुलाई सम्झेँ, प्रभु दाजु त बितेर जानुभयो, यो भाइ पनि बित्ने रहेछ, दुईवटा नानीहरू छ, यो नानीहरू चाहिँ कसले हुर्काउने, हे प्रभु अब तपाईँले यो मान्छेलाई बचाउनुहोस् भनेर भने, मनमा नै भने। त्यति बेला कमल सिंह दाजुले फेरि चक्कै प्रभुको संजोग दाजुलाई मैले भेटेँ। मैले सोधेँ, दाजु बडालाई लिन आएको, म भाइ बिमार छ मलाई भनिनँ। एकछिन बडा, अनि भाइ बडा त त्यहाँबाट सरेर अर्को जग्गामा जानुभएको छ, तपाईँ त्यहाँ जानुहोस् भन्नुभयो। सरासर पुगेर त्यो रुममा दैलोमा पुगेँ। अनि एमजी बडी हुँदो रहेछ। अनि बडीलाई जय मसीह बडी भने, बडा हुनुहुन्छ भन्दा एकछिनमा आउनुहुन्छ भन्नुभयो। एकछिन पछाडि बडा आइपुग्नु भयो। अनि बडाले हेमदान भाइ धेरै आशा राखेको थियौँ, आशा पुरा हुन सकेन, कहाँ जानुभयो भन्नुभयो। त्यति बेला चाहिँ म संसारमा आमा मरेर मैले चाहिँ प्यारो प्रभुको झन् आमालाई क्रिया गरेर चाहिँ मैले आमालाई प्रभुलाई बेचिसकेको थिएँ। कस्तो दुःख लाग्दो है, प्रभुलाई पाउनु चाहिँ साह्रो, बेच्नु चाहिँ सजिलो। जब मैले बेचेँ मलाई एकदम बेचैन भयो।
मलाई जुन त्यो पाएको शान्ति, पाएको आनन्द हटेर गयो। मैले प्रभु पाउँदा यस्तो गान्तोक बजारमा त्यो भाइको सानो घरको माथि बसिरहेको थिएँ। अनि मैले त्यो बजार, गान्तोक बजारलाई चाहिँ कस्तो देखेँ भने एउटा टक्रक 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 राखेको मत्स्यको खोल जस्तो मात्रै, दिँदा पनि नचाहिने, कति शान्ति हो शान्ति, कति आनन्द हो आनन्द हो है। त्यस्तो आनन्दमा भरिएको थिएँ। जब मैले प्रभुलाई बेचेछु, त्यस्तो मरेको आमाको क्रिया गर्ने भएपछि चाहिँ अनि मलाई एउटा भयानक प्रकारको रोग उत्पन्न भयो। यस्तो प्रकारको रोग छ मलाई, म त्यो भन्न सक्दिनँ। अनि मैले बडालाई लिएर आएँ। अनि बडाले झट्टै बसेर आएर भाइलाई ग्रहण गराउनु भयो, धारण गराउनु भयो, अनि एउटा सानो केही ट्याक्स दिइराखेर जानुभयो। अनि बिहान उठेर सोधेँ, तैँले कुनै केही तँलाई मनमा शान्ति भयो, तैँले केही कुरा पाइस् भन्दाखेरि भने मैले धेरै निदाएँ आज चाहिँ म झन्डै 15-20 दिन भएको थियो खटपटी गरेर, म त आज त धेरै निदाएँ भने। हेर प्रभु जीवित हुनुहुन्छ, तैँले प्रभुलाई नाम लिइ नै रहनुपर्छ, तैँले प्रभुलाई पुकारि नै रहनु भने। अन्त पढेको मान्छे, ज्ञानी मान्छे कहिले गएर त्यो घस्रेर गएर बाइबल पनि किनेछ, एउटा राम्रो बाइबल किनेर बोकेछ उसले त। बाइबल त पढेको पढै पढेको पढै पढेको पढै गर्नु थाल्यो उसले, पढेछ। अनि त्यसो गर्दा अब दिल्लीमा गएर उसको बिमार जाँच गर्नुपर्ने बेला भयो। अनि त्यो भाइले त्यो घर पनि बेच्यो। अनि 50-60 हजार पैसा बोकेर भाइ चाहिँ एकदमै दिल्लीतिर लाग्यो। त्यति बेला सानो नानीहरू मलाई छोडिराखेको छ, भाइको साथमा कोही पनि छैन। मैले भने जुन तेरो साथी, जुन तेरो धन चाहिँ प्रभु हुनुहुन्छ, तैँले प्रभुको नाम लेको लेकै जानु। अनि तैँले त्यो भित्र दिल्ली पुग्दा पनि तँलाई जुन देशहरू गर्छ तैँले प्रभुलाई भन्नु, च्यालेन्ज गरेर, प्रभु मलाई यो रोग छैन भने, छ भने पनि मेटाइदिनुहोस्, म जाति भएर फर्किन सकौँ भन्नु भने। अनि भाइले हुन्छ भन्यो। अनि दिल्ली पुगेर 15 दिन बसेछ। 15 दिन बसेर 15 दिनपछि भाइ आइपुग्यो। अनि मलाई त क्यान्सर होइन अरे, मलाई त लिभर जन्डिस मात्रै भएको रहेछ, मलाई लामो जर्किङ नगर्नु भनेको छ डाक्टरले, सादा खानु भनेको छ भन्यो। अनि मैले प्रभुलाई फेरि धन्यवाद दिएँ, प्रभु यो काम तपाईँले गरेको हो, यो ब्लड क्यान्सर पक्कै हो, तपाईँको रगतले तपाईँले मेटाइसक्नु भएको छ भनेर मैले प्रभुलाई धन्यवाद दिएँ। अनि रहँदै बस्दै रहँदै बस्दै हामी गयौँ। त्यसो गर्दा अनि अब त्यो बाइबल मैले प्राप्त गरेको छु, मैले आमालाई बेचिसकेको छु, आमाको काम गरेर प्रभुलाई बेचिसकेको छु। अब मलाई एकदम अशान्ति जाँतो मेरो हृदयमा राखे जस्तो भएर आयो। म त्यो शान्ति, त्यो आनन्द, त्यो उमङ्ग मबाट हटेर गयो। अनि भाइ र मेरो गवाही हेऱ्यो भने चाहिँ कैन र हाबिलको जस्तै जस्तै, याकुब र योसेफको जस्तै जस्तै भएर गयो। अन्त भाइ चाहिँ नलडिकन सरासर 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 गयो। अनि म धेरै समयसम्म ब्याक भएँ। अनि मैले संसारमा मलाई एउटा यस्तो खालको त्यो काम गरिसकेपछि चाहिँ मलाई यस्तो खालको एउटा बिमार उत्पन्न भयो। मैले सपनामा यस्तो देखेँ, त्यो सपनामा चाहिँ म सुतिरहेको रुममा यस्तो प्रकारको आँधी हुरी तुफान आएर सबै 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 मैला पत्करहरू मेरो रुमभित्र झरेर आयो, झरेर आयो। मैले कस्तो खालको सपना देखेँ, कस्तो खालको मलाई आज सबै मैलाले छोप्यो भनेर मैले सम्झना भने। अनि उठेर जाने प्रार्थना पनि गरिहेरेँ। त्यसको बाद मलाई 2-4 दिनभित्र के भयो, अलिकति खुट्टामा चाहिँ काँडा बिरेको जस्तो भएर आयो, अरू केही भएको छैन। काँडा बिरेको जस्तो बढ्दै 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 आयो। अनि मैले संसारभरिमा फर्किसकेको थिएँ। अनि संसारमा गएर मैले कति प्रभुलाई रुवाएँ, कति रुवाएँ, त्यसको हिसाब किताब छैन। अनि संसारमा मैले के गर्न थालेँ भन्दा मैले संसारमा गएर लामा, ओझा, बिजुवा, पुङथिङ, ढ्याङ्ग्रो के के गर्छ, मसित भएको 6 लाख जस्तो पैसा सकेछु। मलाई जाति पार्न पार्न खोज्छ, फर्केर आउँछ, तर जहीँ जाँदा पनि म के गर्छु, बाइबल चाहिँ बोकेरै गएको हुन्छु। अब कस्तो प्रकारले म लडेको छु है। अनि मलाई प्रभु कता कता डर चाहिँ हुन्छ। अनि मलाई खालि जाति हुन सुहाउँछ, म जाति भयो भने भइहाल्छ, अब म कसरी जाति हुनु, म त्यो क्रिया गर्छु, त्यस्तो अशान्ति मलाई भयो। अनि मैले प्रभुलाई बेचेको कारण चाहिँ त्यो रोग चाहिँ मलाई आज पनि यस्तो प्रकारले शरीर पोल्छ, ताकि मैले डक्टर दबाई पानी औषधि सबै गरेँ तर मलाई जाति भएन।
अनि 2011मा चाहिँ मैले मेरो प्रभुको घरमा गएर मैले भने, मैले कहिले पनि मेरो श्रीमतीलाई संसार भएकोले मैले बिहा गरेको थिएँ, म क्रिस्चियन हो भनेर भनेको थिइनँ। म एकदमै पापी मान्छे भएको कारण मेरो मिसेसले अन्त कसो कसो गरेर त्यो रेवत मन्दिर नजिकै भएको कारण मैले भने यसो भने एक दिन साह्रो पिर पऱ्यो, त्यहाँ जाँदा चाहिँ धेरै शान्ति छ, त्यहाँ एकदमै राम्रो दिदीबहिनी आमाहरू पाइन्छ, तिमी त्यहाँ गयो भने चाहिँ शान्ति हुन्छ भनेको थिएँ। एक दिन त कसरी जानुभएछ अनि त्यहाँ आमा दिदीबहिनीले वचन सुनाउनु भएछ अनि ग्रहण पनि गरिसकेको रहेछ। अनि मेरो रुममा एक दिन म त संसारमा गएर केही गरेर आइसक्दा त सङ्गति दिएर आमा दिदीबहिनीहरू फर्किनु हुँदै रहेछ। अन्त म त प्रभुबाट ब्याक भएको मान्छे यसो छल्ने अझै पनि जाइसक्नुभयो। अनि घरमा आउँदा मैले त प्रभु पाएँ, तपाईँ त संसारमै कुदिरहनुहोस्, तपाईँ यस्तो पुरानो विश्वासी भएर पनि भन्नुभयो। अनि मैले यस्तो सम्झेँ, सिलु म संसारलाई हेर्दिनँ, म अब थाकेँ गलेँ, मैले प्रभुलाई धेरै नै रुवाएँ, प्रभुलाई बेच्न अशान्ति हुँदो रहेछ, आफ्नो घरमा जान्छु भनेर मैले निर्णय गरेँ। अन्त निर्णय गरेर मैले विकास भाइलाई भने, भाइ म धेरै अगाडि पुरानो क्रिस्चियन भए पनि लडेँ, मलाई एकदम अशान्ति छ, अब प्रभुलाई कहिले पनि कुद्दिनँ, कहिले पनि प्रभुलाई बेच्दिनँ भनेर म घुँडा टेकेँ। त्यो दिनदेखि चाहिँ मैले प्रभुलाई दुःख होस् सुख होस् प्रभुलाई म पछ्याइरहेको छु। अनि मलाई जति नै पोल्ला पनि म प्रभुलाई भन्छु, धन्यवाद छ प्रभु, म तपाईँलाई यो ताडना सहन्छु, म तपाईँलाई कहिले त्याग्दिनँ, म तपाईँदेखि फर्केर कहिले जान्न भनेर म हिँडी नै रहन्छु। अनि भाइले मलाई भन्नुभयो, यस्तो लडेको जीवन, यस्तो गिरेको जीवनले मलाई भन्ने बित्तिकै मैले यो जीवन गवाई बाँड्न सक्ने मेरोमा आँट थिएन। अनि आज मलाई कसरी प्रभुले यहाँ उभ्याउनु भयो, मलाई थाहा थियो कि म त यहाँ आउँदिनँ, किन म लडेको मान्छे, म गिरेको मान्छे, मेरो त गवाही पनि असल छैन, टुटेको फुटेको गवाही छ भनेर म सम्झिन्थेँ। तर प्रभुको स्तुति होस्, मलाई प्रभुले तपाईँको अघि ल्याउनु भयो अनि प्रभुको महिमा होस्, मैले तपाईँको बिचमा यसरी रहन पाएँ। अनि म यही नै भन्छु, मसँग आशिषित जीवन छैन, तर चेतावनी जुन भाइ बहिनीले जति पनि प्रभुलाई छोडेर तपाईँले संसारको कुरालाई हेर्न चाहनुहुन्छ, संसारको कुरामा प्रभुलाई मन लाउनुहुन्छ भने मलाई उदाहरण मलाई हेर्नुहोस्, प्रभुलाई छोडिसकेपछि कहिल्यै पनि शान्ति आनन्द हुँदैन। प्रभुलाई त्यागिसकेपछि कहिल्यै पनि त्यो भनेको कुरा पुरा नहुँदो रहेछ। अनि मैले अलिकति पैसा सम्पत्ति कमाएर जब ब्याङ्कमा राखेँ, साँच्चै भन्नुपर्दा त्यो ब्याङ्क पनि झलक्कै डुबेर गयो। आजभन्दा 16-17 वर्ष अगाडि 4 लाख रुपियाँ राखेँ, आज पासबुक मात्रै छ। अनि मैले सम्झेँ, प्रभु तपाईँलाई रुवाएँ भने धेरै दुःख धेरै विपत्ति आउँदो रहेछ भनेर मैले प्रभुलाई भनेँ। अनि मलाई प्रभुको वचनअनुसार यसरी भजन सङ्ग्रह 137 अध्याय तपाईँले 6-7 पद पढिदिनुहोस्, 7-8 पद पढिदिनुहोस्।
मैले तँलाई सम्झना गरिनँ भने मैले यरूशलेमलाई मेरो परम आनन्दभन्दा श्रेष्ठ।
139, 139, 7 पद 8 पद।
तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस्, त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
हजुर। अनि यो वचनले मलाई प्रभुले संसारमा जब 11देखि यो वचन मैले यसो हेरेँ, म जस्तै ठाउँमा भाग्दा पनि भाग्न नसक्ने रहेछु, लुक्दा पनि लुक्न नसक्ने रहेछु, कति पनि मैले पाप गर्ने है, कति पनि मलाई रुवाउनु भनेर म फर्केर मलाई प्रभुले ल्याउनु भयो। न म संसारमा गुड्डी जस्तै उडेको मान्छे, म संसारबाट रुवाइरहने मान्छे, तपाईँले मभन्दा कति राम्रो जीवन बिताउनु भएको छ, कति आत्मिक हुनुहुन्छ। म तपाईँको अघि वचन दिन त आएको होइन, म तपाईँलाई अब आत्मिक हेरेर म त तल कहाँका नानी छु, अघि कुनै पनि मान्छेलाई हेऱ्यो भने माथि पुग्न सकिँदैन। यो वचनले मलाई प्रभुले फर्काएर ल्याउनु भयो। मैले सम्झेँ संसारको कुनै कुनामा गए पनि प्रभुले भाग्न लुक्न नसक्ने रहेछु भनेर। अब तपाईँले अर्को पद पढिदिनुहोस्। यसरी इब्रानी 12 अध्याय
कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसैले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछन्।
हजुर, यो ताडना प्रभुलाई राखिदिनु भएछ। मलाई संसारको कुनै पनि डक्टर, कुनै पनि दबाई पानीले जाति नहुने खालको बिमार उत्पन्न भएको छ। मेरो शरीरमा तपाईँले पोलेको देख्नुभयो भने मान्छेलाई म देखाउन पनि सक्दिनँ, भन्न पनि सक्दिनँ। मलाई कुनै डक्टरले पनि जाँदाखेरि कुनै बिमार छैन भन्नुभयो, कुनै तपाईँलाई शरीर राम्रै छ भन्नुभयो, तर मेरो बिमार कस्तो छ मलाई थाहा छ। मेरो बिमार मलाई भन्दा ज्यादा प्रभुलाई थाहा छ। र प्रभुलाई प्यारो भाइ बहिनी हो, रुवायो भने चाहिँ त्यस्तो खालको ताडनामा मेरो शरीर चाहिँ यसरी पोल्छ, पैतालादेखि शिरसम्म आगोको ज्वाला कुद्छ, आगो ज्वाला कुद्छ। जब प्रभुको नजिक जान्छु धेरै कम्ती हुन्छ, जब उठ्दा बस्दा प्रभुलाई प्रभुको गाउँछु, रुन्छु, धेरै कम्ती हुन्छ। अनि प्रभुलाई केही म भन्न सक्दिनँ, झलालो परेर आउँछ। मान्नुहोस्, खालि आगो, खालि कष्ट, कष्टको भट्टी म भित्र पुगेँ। किन मलाई प्रभुले यसरी चुन्नुभएको थियो होला? मलाई केही कामको लागि हो कि मलाई प्रभुले केही न केही प्रभुको उद्देश्यको लागि चुन्नुभएको थियो होला। मैले त्यो प्रभुको महानतालाई लत्याएछु। अनि प्रभुलाई बेच्नका लागि चाहिँ कुनै पनि ठुलो कुरो नचाहिँदो रहेछ। प्रभुलाई बेच्नका लागि चाहिँ संसारमा कुनै पनि कुराले बेचिँदैन प्रभु, तर प्रभुलाई बेच्नका लागि एउटै कुराले बेचिँदो रहेछ। हामीले विश्वासीले प्रभुलाई बेच्नका लागि चाहिँ जब विश्वासीले पाप गर्छ त्यति बेला प्रभुलाई बेचिँदो रहेछ। थाहा नै हुँदैन कि प्रभुलाई बेचिसकेँ भनेर, हो, प्रभुलाई बेचिसकेको रहेछ। तर प्रभुले भन्नुभयो, त लडे तापनि म तँलाई सम्हाल्छु, त उठेर आइज भन्नुभएको कारण चाहिँ म आएको मात्र हो। प्रभुलाई बेच्न सजिलो, बोलेर पनि बेचिहालिन्छ, एक कप रक्सी खाँदा पनि बेचिहालिन्छ, ठुलो पाप गर्नै परेन अघि। अनि कुनै कुरामा पनि प्रभुलाई बेच्न सजिलो रहेछ। यसर्थ मैले प्रभुलाई बेचेँ, म ठुलो ताडना, ठुलो कष्ट, ठुलो भयबाट जानु पर्यो। अनि म जहिले पनि भन्छु, प्रभु तपाईँलाई पाएर कुनै पनि भाइ बहिनीले नबेचेको होस्, कसैले पनि म जस्तो ब्याक नभएको होस् भनेर म सम्झिन्छु। यति धेरै अशान्ति थियो, तर मलाई जब प्रभु फर्केर आएँ मैले त्यो शान्ति महसुस चाहिँ गरेँ। तर मलाई त्यो जाति, त्यो शान्ति आनन्द चाहिँ भनौँ त्यो जाति चाहिँ म हुन सकेन। यस्तो त सपनामा पनि मलाई यस्तो प्रकारको आइरहेको, काटिरहेको देख्छु। अनि सपनामा खालि अप्ठ्यारो देख्छु, डरलाग्दो भिरतिर खोलातिर गएको देख्छु। तर म उठेर प्रार्थना गर्छु, प्रभु मैले गरेको प्रतिफल हो, मैले पाएँ। तपाईँको नाममा मैले त्यति शान्ति, त्यति आनन्द पाएको कारण चाहिँ म यो ताडनामा भएर गएँ। मलाई कहाँ लानुहुन्छ, मेरो अब कति पाइला छ तपाईँलाई थाहा छ, मलाई संसारमा राखुन्जेल म तपाईँलाई कहिले पनि रुवाउँदिनँ, कहिले पनि घोत्दिनँ भनेर म हिँडिरहेको छु। अनि यसर्थ म तपाईँलाई यही नै भन्छु, मेरो यो वचनअनुसार हो प्रभुलाई हामीले पाउनु अनि प्रभुलाई रुवाउनु अर्कै रहेछ। यसर्थ प्रभुमा लथालिङ्ग जीवन बिताएँ मैले, भनौँ न, लथालिङ्ग जीवनले चाहिँ मलाई आफै नै सतायो। यसर्थ मलाई यो हृदय छुने गीतले एउटा गीत छ, यो गीत नम्बर 174, तपाईँले सक्नुभए यो गीतलाई पुरै गाइदिनुहोस्, होइन भने 3, 5, 6 गाइदिनुहोस्।
ट्रोसेनमा 174 आउँछ मानव।
बुझिन सक्ने मानवीय ज्ञान बुझिन सक्ने प्रभु यीशु।
सक्नु छ। प्रभु येशू तिम्रो प्रेम सोचिन सक्नु छ। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्र